नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेसँगै महत्त्वपूर्ण नीतिगत व्यवस्थामा हेरफेर भएको छ, जसका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई सर्कुलर समेत जारी गरिसकेको छ। आजको भिडियोमा हामी मौद्रिक नीतिको समीक्षा मार्फत के कस्ता नयाँ नीतिगत परिवर्तन आए र यसको असर कुन क्षेत्रमा कस्तो पर्नेछ भनेर बुझाउनेछौँ। सबैभन्दा पहिले कुरा गरौँ स्थायी तरलता सुविधा दर र नीतिगत दरको। मौद्रिक नीति समीक्षा मार्फत राष्ट्र बैंकले स्थायी तरलता सुविधा दर र नीतिगत दरलाई घटाएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्न खोजिएको छ, जसका लागि करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% कायम गरिएको छ। साथै नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको छ। व्यक्तिगत कर्जाको सीमा पनि बढाइएको छ। यदि तपाईँ बैंकबाट व्यक्तिगत ओभरड्राफ्ट लोन लिने सोचमा हुनुहुन्छ भने अब तपाईँले धेरै रकम पाउनुहुनेछ। राष्ट्र बैंकले यस्तो व्यक्तिगत कर्जाको सीमा 50 लाखबाट सिधै दोब्बर बनाएर 1 करोड रुपियाँ पुर्याएको छ। मुद्दती निक्षेपमा रहेको एउटा विद्यमान व्यवस्था पनि हटाइएको छ। अब बैंकहरूले संस्थागत मुद्दती निक्षेपको ब्याजदर सर्वसाधारणको भन्दा 1% कम गर्नुपर्ने बाध्यता छैन। यो व्यवस्थालाई राष्ट्र बैंकले खारेज गरिदिएको छ। अर्कोतर्फ महानगरहरूमा अब बैंकका शाखाहरू घट्न सक्नेछन्। डिजिटल कारोबारको प्रयोग बढेको भन्दै राष्ट्र बैंकले एउटै क्षेत्रमा रहेका शाखाहरूलाई आपसमा गाभ्न वा बन्द गर्न बाटो खोलिदिएको छ। नयाँ व्यवस्था अनुसार अब एउटै क्षेत्र वा नजिकको दूरीमा रहेका एउटै बैंकका शाखाहरूलाई बैंकले चाहेमा बन्द गर्न वा अर्को शाखामा गाभ्न पाउनेछन्। बाढी पहिरोबाट प्रभावित ऋणीहरूका लागि पनि राहतको प्याकेज आएको छ। ऋणीको अवस्था हेरेर 10% ब्याज तिरेर आगामी चैतसम्म कर्जाको पुनर्संरचना गर्न सकिने व्यवस्था गरिएको छ। लघुवित्तका ग्राहकका लागि पनि ऋणको सीमा बढाइएको छ। धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा बढाएर अब 15 लाख रुपियाँसम्म लिन सकिने व्यवस्था गरिएको छ। अब लघुवित्तबाट धितोमा ऋण लिन चाहेमा 15 लाख रुपियाँसम्म पाइनेछ। यी सबै व्यवस्था कार्यान्वयनका लागि राष्ट्र बैंकले सम्बद्ध बैंक तथा वित्तीय संस्थालाई आवश्यक सर्कुलर जारी गरिसकेको छ। राष्ट्र बैंकको यो समीक्षाले बजारलाई चलायमान बनाउन, ऋण प्रवाह बढाउन र पीडितलाई राहत दिन खोजेको देखिन्छ। मौद्रिक नीतिको समीक्षामा गरिएका व्यवस्थाबाट मूल्य, बाह्य क्षेत्र र वित्तीय क्षेत्र स्थायित्व कायम हुँदै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ।